सबैजनालाई नमस्कार अनि गुड मर्निङ अनि साथै जय मसीह। म चाहिँ आज 35-36 वर्ष बादमा चाहिँ कोदोको रोटी, 35-36 वर्ष अगाडि चाहिँ हामीले कोदोको रोटीहरू खाएको अनि कोदोको ढेँडो पनि खाएको र नखाएको चाहिँ 35-36 वर्ष भइसक्यो। अनि त्यही कारणले गर्दाखेरि आज मैले यहाँनिर यस्तो गिलो रोटी बनाएर चाहिँ ट्राई गर्दैछु। त्यो पहिलाको टेस्टहरू आउँछ कि आउँदैन त भन्ने कुरा पनि म विचार गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ, दुई तिनवटा मैले बनाएको छु है। यसरी यी एउटा हो, दुईटा, तिनवटा। अब खाएर टेस्ट गर्छु कस्तो हुँदो रहेछ। तपाईँहरूले पनि खानु सक्नुहुन्छ यस्तो पिठोहरू बनाएर चाहिँ कोदोको एकदम राम्रो हुन्छ, ढेँडो पनि राम्रो हुन्छ। अनि यहाँ छोला छ है, मजाले छोला पनि छ। अनि यहाँ मैले बनाएको छु। अनि अब टेस्ट गर्ने कस्तो हुँदो रहेछ र तपाईँहरूले पनि टेस्ट गर्नुहोस् अनि लाइक कमेन्ट गर्नुहोस् है ल साथी हो। एकदम दामी, टेस्टी, सुपर टेस्टी। आमामामा, 35-36 वर्ष बादमा खाँदा यस्तो पहिलाकै सानो सानो बालखाकै टेस्ट आयो। लु सुपर। तपाईँहरूले पनि खानु सक्नुहुन्छ है ल यसरी बनाएर। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस् है साथी ल। सबै खाइसकेको देखाउँ भन्दा लामो हुन्छ, त्यही कारणले गर्दाखेरि सुरु गर्दै गरेको देखाएको। तपाईँहरूले पनि ट्राई गर्नुहोस् त। एकदमै हामी अर्ग्यानिक चिजहरू पनि खाने गर्नुपर्छ। कोदोको रोटी, फापरको रोटी है, मकैको ढेँडोहरू, भातहरू खाने गर्नुपर्छ है हामीले पनि।